हुँदाखेरि अलिकति एउटा हजुर आउनुभयो, यसको लागि
म आएँ त, म रिसाएँ त, म आएँ त तपाईँको आँखा अगाडि छु त।
होइन सर त आउनै पर्छ, हामी नआए
एकदमै धन्यवाद। हाम्रो चाहना चाहिँ तपाईँ यहाँ आइदिनुहोस् भन्ने थियो।
मेरो कुनै सहकारी छैन है, कहिले पनि लगानी छैन। मेरो त्यो सहकारीमा ऋण थियो, हामीले ऋण ल्याएको थियौँ। अनि ऋण लिएको कारण ऋण लिइसकेपछि केही साथीहरू थिए र यसो कुनै केही समयको लागि उपाध्यक्ष बसिनुहोस् भनेको भएर बसिएको। जब त्यहाँ हामीलाई अलिकति अप्ठ्यारो लागेपछि त्यहीँ राजीनामा लिएर ऋण तिरेर निस्केको। हाम्रो न लगानी छ, केही छैन। त्यो तपाईँलाई कसैले गलत भनेछ होला,
म अर्काको घरमा भाँडा माझेर हाउसमा काम गर्ने मान्छे, मलाई कामबाट पनि निकालिदिइसक्यो। आज 25 दिन भयो मेरो काम पनि छैन, एक त घर छैन, कोठाको भाडा आज 13 गते दिनुपर्ने, आज 13 गते भइसक्यो, काम छैन। छोरीले कमाएको पैसा यहाँ डुबिरहेछ। यही आएर मैले यही
पर्दैन, मलाई पर्दैन है, मलाई पर्दैन।
हामीले चाहेका के थियौँ भने रबि लामिछानेज्यू यहाँ आएर हामीलाई चाहिँ सपोर्ट गर्नुहोस्।
मैले थाहा पाएपछि आइहाल्छु नि म, कहिले काहीँ सूचना आइपुग्दैन, कहिले भ्याउँदैन थाहा त।
दुखी एकदमै आज 26औं दिन भयो हाम्रो 24 घन्टे धरना।
सुन्नुहोस् है, मलाई एउटा सहकारीको मान्छेहरू हामीलाई आक्रमण गर्न तयार भएर बसेका छन्, के गर्नुभयो भनेर आज अहिले भर्खर संसदमा बोलेर आएको सुन्नुभएको छैन तपाईँले।
राज्यले सुनोस्, हाम्रो चाहना यो हो।
सुने हजुर सुने।
त्यस कारणले एउटा कुरा के बुझ्नु होला भने अब जसले अफवाह फैलायो, गलत चिज गर्यो, त्यसको जवाफ दिन म सक्दिनँ।
होइन हजुरको नराम्रो कुरा बोलेको छु, मलाई क्षमा गर्नुहोस् सर।
तर मबाट एउटा भन्छु म, नगर्नुहोस् तपाईँले, पर्दैन, तर गलत चाहिँ गलत हो।
होइन म चाहिँ यति कुरा यति मात्रै गरिदिनुहोस्, हजुरले हामीलाई न्याय दिलाइदिनु सक्नुहुन्छ कि छैन?
म त्यसैको लागि आएँ।
होइन भने हामी यही माइतीघर मण्डलामा अग्निचार गरेर हामी मर्नु बेहोस भइसक्यो।
पर्दैन, पर्दैन, पर्दैन। केही सुन्नुहोस्, एक सेकेन्ड सुन्नुहोस् है, एउटा कुरा सुन्नुहोस् है। तपाईँहरूले हात समातेर यहाँ ल्याएको होइन र मलाई। तर अब यो समस्या सानो रहेन। एउटा व्यक्तिले, एउटा पत्रकारले, एउटा पत्रिकाले, एउटा टेलिभिजनले, एउटा अभियन्ताले, एउटा नेताले सक्ने अवस्थामा नरहेको कुरा त हामीले बुझ्यौँ नि त। त्यसैभरिको यसमा नीतिगत रूपमा काम हुनुपर्छ।
Subscribe now and press the bell icon.
आफूलाई निर्वाचित गरेको मान्छे तपाईँको क्षेत्रको, तपाईँलाई मसँग आफ्नो रिस, आफ्नो दुःख पोख्ने अधिकार छ। मैले अलिकति पनि रिसाएको छैन।
म मेरो माइती चितुलमा
सुन्नुहोस् है, म भन्छु, एउटा भन्छु अनि भन्छु, केही फरक पर्दैन। मैले त्यसमा केही अन्यथा लिएको छैन, तपाईँले काहीँ चिन्ता नगर्नुहोस्। यति कुरा हो कि के हो भने न मेरो र मेरो परिवारको कुनै सहकारीमा लगानी छ, सुन्नुहोस् न, छैन, गलत हो, केही छैन,
होइन, मैले त्यो सुनेको कुरा मैले भनेको मात्रै होइन। ठिक छ, त्यसलाई मैले सच्याइसकेँ सर। होइन मलाई यति नराम्रो नराम्रो कमेन्टहरू गरेको छ सर, मेरो हेर्नु यति दुःख छ, म आफै पीडित छु।
पर्दैन, त्यस्तो केही गर्नु पर्दैन।
एक त मेरो श्रीमान छैन, 70 साल 60 सालमा मेरो श्रीमान बित्नु भएको
ल भन्नुहोस् त,
होइन। अलिक भन्नु पऱ्यो नि त मैले पनि
पख्नुहोस् है, म तपाईँलाई तपाईँले केही भन्नै पर्छ, म एउटा कुरा भन्छु ल तपाईँलाई, तपाईँले केही चिन्ता गर्नु, मलाई थाहा थिएन, कहिलेकाहीँ के हुन्छ थाहा छ।
त्यो माइक ल्याउनु, माइक
म हेर्नुहोस् संसदमा हेरिरहेको छु, पार्टी हेरिरहेको छु, सुन्नुहोस् न, म थाहा पाइनँ।
होइन। यत्रो दिन 24 दिन भइसक्यो यहाँ हामी यसरी घाममा गरेर बसेको।
मैले एउटा कुरा म गरिरहेको छु नि, आवाज ठाउँ ठाउँ हेर्नुहोस् त, संसद आज पनि मैले सदनमा प्रधानमन्त्रीलाई सोधेँ, योभन्दा अगाडि हाम्रो सांसदहरूले के गरेको सहकारीलाई भनेर हामीले सोध्यौँ, हामीले संशोधन हाल्ने कुराकानी गऱ्यौँ, बजेटमा कुराकानी गऱ्यौँ, किन यसो गरेको तपाईँलाई थाहा छ?
अहिले
कैयौँ सहकारीको मान्छेहरू दिनदिनै मेरो पार्टी अफिसमा आउनुहुन्छ, उहाँहरूलाई सहकारीको सञ्चालकसँग भेटाएर आफै फलोअप गराएर चितवनको यहाँ कतिवटामा काम गरिरहेको छु। म यहाँ मात्र आउन नभ्याएको हो, तैपनि मैले राम्रोसँग थाहा पाइनँ, थाहा पाएँ आइहालेँ, म जहिले पनि आउँछु, सबैमा कहिलेकाहीँ भ्याउँदिनँ, तर म आउन नभ्याउनु भनेको तपाईँहरूलाई नहेरेको, यो भएको गलत भएको, मेरो कुनै सहकारी छैन है, कहिले पनि लगानी छैन।
हेलो हेलो हेलो।
मेरो त्यो सहकारीमा ऋण थियो, हामीले ऋण ल्याएको थियौँ, अनि ऋण लिएको कारण ऋण लिइसकेपछि केही साथीहरू थिए र यसो कुनै केही समयको लागि उपाध्यक्ष बसिनुहोस् भनेको भएर बसिएको। जब त्यहाँ हामीलाई अलिकति अप्ठ्यारो लागेपछि त्यहीँ राजीनामा लिएर ऋण तिरेर निस्केको। हाम्रो न लगानी छ, केही छैन। त्यो तपाईँलाई कसैले गलत भनेछ होला, एउटा पत्रिकाले एउटा कसैले भनेको भरमा पनि विचार नगरी भन्नु चाहिँ हुँदैन। तैपनि तपाईँले त्यो मसँग आशा गरेर भन्नुभएको मैले नराम्रो मानेको छैन।
होइन हामी सर हेर्नु यति पानी यसरी 24-25 दिन
अनि त्यसो भनेर ल तपाईँ बताउनुहोस्, मैले टेलिभिजनदेखि आजसम्म मैले कसका बारेमा बोलिरहेको छु तपाईँ भन्नुहोस् त, तपाईँहरूको बारेमै बोले होइन र?
कसैको बारेमा बोल्नु भएको छैन। राम्रै हजुरले यति राम्रो गर्नुभएको छ, कति दुखी पीडितहरूको लागि हाम्रो चेलीबेटीहरूलाई उद्धार गर्नुभएको छ, कति फसेको भाइहरूलाई उद्धार गर्नुभएको छ।
ल भन्नुहोस्। हो,
तर अहिले चाहिँ हामीलाई हजुर चाहियो कि हामीलाई न्याय दिनुहोस्, हामीलाई अहिले चाहियो।
मैले थाहा पाइनँ, म छु है, ल पख्नुहोस् है त, अब पख्नुहोस् है, अब सुन्नुहोस् है, मलाई कहिलेकाहीँ कतिपय कुरा थाहै पाइँदैन क्या, किनभने यहाँ कति धेरै आन्दोलन भएको हुन्छ, एउटामा हुन्छ अर्कोमा गइरहेको हुँदैन।
हामीलाई यति दुःख गरेर हामीले कमाएको पैसा
अस्ति यहाँ फेरि के के फोटो पनि जलाए, के के पनि भनिरहेको हुन्छ, सबै कुरा कहाँ सबै फेरि सदन चलेको छ नि त, अहिले जिम्मेवारी धेरै छ। तर तपाईँहरूको कुरा थाहा नपाएको सहकारीको समस्या ठुलो राष्ट्रिय समस्या बन्यो भन्दाखेरि
हामीलाई चाँडोभन्दा चाँडो। मैले हेर्नु
अध्यक्षज्यू, जसरी अब
तपाईँको कुन सहकारी हो?
3 दिनको लागि
हामी चाहिँ 26औं दिनदेखि चाहिँ यो धरनामा छौँ। हजुर हजुर।
एकैछिन मलाई बोल्नु पर्दैन, यो पर्दैन।
सर हेर्नु, मैले 3 दिनको लागि धरनामा आएको। म अर्काको घरमा भाँडा माझेर हाउसमा काम गर्ने मान्छे, मलाई कामबाट पनि निकालिदिइसक्यो। आज 25 दिन भयो मेरो काम पनि छैन, एक त घर छैन, कोठाको भाडा आज 13 गते दिनुपर्ने, आज 13 गते भइसक्यो, काम छैन। छोरीले कमाएको पैसा यहाँ डुबिरहेछ।
पर्दैन, मलाई पर्दैन है, मलाई पर्दैन।
यही आएर 2-4 रुपियाँ साथीहरूले दिएको खाना खाएर बस्छु। मलाई यति पीडा भएको छ, मेरो छोरीले दुबईमा अलिअलि जम्मा गरेको पैसा नेपाल आएर काम गर्छु मम्मी भनेको पैसा खुसी सहकारीले खाएर भागेको छ सर।
कहाँको हो यो? कहाँको सहकारी हो?
झापामा हो घर, 4वटा संस्थान खोलेर बसेको छ यसले।
झापाको सहकारी हो। है, म कुरा भन्छु है, तपाईँ अहिले तपाईँलाई जे जे समस्या परेको छ त्यसमा हामी तपाईँहरू जस्ता धेरैलाई समन्वय गरेको छ, एकजनालाई मात्र सबैलाई हो है। अनि सुन्नुहोस् है, तपाईँ यस्तो दुःख परेको बेलामा आएन भनेर रिसाउनु भएको मैले अन्यथा ल्याएको छैन है,
समग्र रूपमा हाम्रो आवाज चाहिँ यहाँले सुनिदिनुहोस् भन्ने हाम्रो चाहना हो।
होइन सर, हजुर त हामीलाई
चिन्ता नगर्नुहोस्,
कुरा त राख्न मिल्छ, तपाईँले
भगवान् भएर आउनु भएको छ, किनभने हामीले यति आफूलाई हजुरलाई हामीले हाम्रो टाउकोमा राख्नु भएको छ।
त्यस्तो केही भन्न नभन्नुहोस्। म थाहा छ, थाहा छ, मलाई थाहा छ नि त, त्यता त्यही भएर
हामीले यस्तो दुःख परेको बेलामा हजुर आइदिनु भने त हामी सबैजना साथीहरू पेट्रोल हालेर मर्ने भनिसके साथीहरू हो कि हामीले हातमा दार गर्ने भइसक्यो।
हो। ए त्यस्तो केही गर्नु पर्दैन, केही गर्नु पर्दैन।
हामीलाई जसरी अब हामीलाई उद्धार गरिदिनु सर,
सुन्नुहोस् है,
अध्यक्ष, अब संसदमा यहाँले चाहिँ हाम्रो आवाज उठाइदिनु पर्यो।
एक सेकेन्ड, एक सेकेन्ड पर्नु सुन्नुहोस्, एक सेकेन्ड।
हाम्रो चाहना भनेको यो हो।
हामीलाई यो हाम्रो साउ ब्याज मैले 3-4 महिना भयो सहकारी भागेको, मोबाइल स्विच अफ गरेर बसेको छ।
उहाँका कुराहरू हामीले राखिसक्यौँ।
अलिअलि ब्याज आउँथ्यो, त्यही पैसाले खान्थेँ मैले।
अब यसो गर्नुहोस् है, अब यसो गर्नुहोस्, सुन्नुहोस् है, मलाई के थाहा छ भने अहिले आज त तपाईँसँग मैले यहाँ भेटेँ होइन, यो सबै साथीले देख्नु खिच्नु पनि होला राख्नु होला। तपाईँलाई थाहा छ प्रत्येक दिन घटीमा पनि 10 देखि 12 जना मान्छे पार्टी अफिसमा तपाईँ जसै गरी आउने साथीहरूलाई म एभ्री डे हरेक दिन उहाँहरूलाई खोज्ने, सहकारी गर्ने, प्रहरीसँग कम्युनिकेट गर्ने, प्रहरीलाई जोड्ने, मेरो डाटा हेर्न आउनु होला। म तपाईँलाई समय फुर्सद भयो भने म ल्याउनुहोस् न, म उहाँहरूमध्ये आउनुहोस्, म तपाईँलाई देखाइदिन्छु। मलाई राम्रोसँग थाहा छ यो देशैभरिको ठुलो समस्या बनेको छ, तर नआत्तिनुहोस्, सदनमा पनि उठाउँछौँ। आज प्रधानमन्त्रीलाई प्रश्न गर्दाखेरि मैले के भने तपाईँले यत्रो लामो चाहिँ उपलब्धि भन्नुभयो, तपाईँलाई थाहा छ सहकारीका मान्छेहरू हामीलाई आक्रमण गरेर तयार भएर बसेका छन्, के गर्नुभयो भनेर आज अहिले भर्खर संसदमा बोलेर आएको सुन्नुभएको छैन तपाईँले।
सुने हजुर सुने।
त्यस कारणले एउटा कुरा के बुझ्नु होला भने अब जसले अफवाह फैलायो, गलत चिज गर्यो, त्यसको जवाब दिन म सक्दिनँ।
होइन हजुरको नराम्रो कुरा बोलेको छु, मलाई क्षमा गर्नु सर।
तर मबाट एउटा भन्छु म, नगर्नुहोस् तपाईँले, पर्दैन, तर गलत चाहिँ गलत हो।
होइन गर्छु, यति कुरा यति मात्रै गरिदिनुहोस् हजुरले, हामीलाई न्याय दिलाइदिनु सक्नुहुन्छ कि छैन?
हस्, म त्यसैको लागि आएँ।
होइन भने हामी यही माइतीघर मण्डलामा अग्निदाह गरेर हामी मर्नु बेहोस भइसक्यो।
पर्दैन, पर्दैन, पर्दैन। केही सुन्नुहोस्, सुन्नुहोस्, एक सेकेन्ड सुन्नुहोस् है, एउटा कुरा सुन्नुहोस् है, तपाईँहरू सुन्नुहोस् है, धैर्य गर्नुहोस्। दुःख सुख यहाँ बस्ने खाने समस्या जो जसलाई परेको छ अहिले लडाइँ लडुन्जेलसम्म धैर्य गर्नुहोस्। हामी काहीँ न काहीँ एउटा व्यवस्थापन गरौँला, आफै मिलेर गरौँला, साथीहरू हुनुहुन्छ, सहयोगीहरू हुनुहुन्छ, मिलेर गरौँला है। तर लडाइँ तपाईँले मात्र होइन, हामी सबैले देशैभरि। तपाईँलाई थाहा छ मुगलिनमा बसेर लडाइँ लडिरहनु भयो होला, त्यहीँबाट प्रधानमन्त्रीलाई कुरा गराएको मैले देख्नु भएको छ नि तपाईँले।
हजुर हजुर सर,
म गरिरहेको छु, तर पुग्दा पुग्दा तपाईँ कहाँ आउन ढिला भएको हो। म अन्त कतिजना हुनुहुन्छ होला, यसै गरी तपाईँले हामी कहाँ आएन भनिरहनु भएको होला, म त्यहाँ पनि पुग्ने कोसिस गर्छु। तर एउटा मान्छे पुग्ने कुरा होइन, नीति पुग्नु पर्यो। हामीले संसदमा नीति बनाउनु पर्यो ताकि म कहाँ ल अहिले यहाँ छु, म कति ठाउँमा पुगौँला ल भन्नुहोस् त।
हजुर
एउटा मान्छे कति ठाउँ पुग्न सक्ला? सक्दैन। व्यक्तिको कुरै होइन। हिजो म टेलिभिजनमा थिएँ, तपाईँको आँसु दुःख देखाइदिएँ, मलाई पुग्यो, सरकारले के गर्यो भन्थ्यो। अब त म संसदमा छु, म त नीतिगत रूपमा तपाईँहरूको समस्या समाधान गर्ने ठाउँमा पुगेको हुनाले पुगिने ठाउँमा आइ पनि पुग्छु। म गृहमन्त्री हुँदाखेरि यहाँ आन्दोलन गरेको ठाउँमा आइपुगेको मान्छे होइन र।
हजुर
अहिले जो मन्त्री हुनुहुन्छ, जसले चाहिँ सहकारी मन्त्रालय सम्हाल्नु भएको छ, यो जिम्मा उहाँको हो नि त खास त। तर पनि केही छैन, सांसदको रूपमा हाम्रो पनि जिम्मेवारी हो। अहिले तपाईँहरूले म यो गर्छु त्यसो गर्छु विचलित नहुनुहोस्। सङ्घर्ष लामो हुन्छ, दुःख मलाई पनि कति दिएका छन् थाहा पाउनु भएको छ, तपाईँले पनि थाहा पाउनु भएको छ। म प्रत्येक दिन सहकारी पीडितहरूको कुरा सुन्दै मद्दत गर्ने कोसिस गरिरहेको छु। केही चिन्ता नगर्नुहोस्। तर खालि के भने गलत चाहिँ सूचना चाहिँ ल्याउनु भएन, त्यति मात्र हो।
होइन छैन सर, हजुर यति भनिदिनुहोस्, हामीले न्याय पाउँछ कि पाउँदैन?
अरू गाली गर्न पाइन्छ मलाई है,
हामी पाउनुहुन्छ पाउनुहुन्न?
पाउनुहुन्छ, पाउनुहुन्छ, जसरी पाउनुहुन्छ। तपाईँको लडाइँमा हामी पनि छौँ, तपाईँको लडाइँमा म पनि छु।
तपाईँहरूले यसरी हामीले पटक पटक यहाँ सुन्नुहोस् है, तपाईँहरूलाई हामीले पटक पटक भनेका छौँ, न पार्टीलाई घोष्ने हो, न कसै नेतालाई घोष्ने हो, हामीले भनेका छौँ नि।
हस्, अब एक एकजनालाई भन्छु है,
तर यसरी चाहिँ मन लाग्दै नबोलिदिनु होला, त्यसले गर्दाखेरि हामीलाई नै असर परिराखेको छ
त्यस्तो केही छैन
बोलेको छैन,
होइन। अध्यक्षज्यू, हामीले चाहिँ के भनेका छौँ भने कसैको कुनै पनि पार्टी र व्यक्तिलाई लज्जित गरेर नेतालाई लज्जित गर्ने काम नगरियोस् भनेर भनेका छौँ र यहाँ चाहिँ राजनीति नहोस् पनि हामीले भनेका छौँ।
केही छैन। अन्यथा लिन्न म, अन्यथा लिन्न। मलाई तपाईँले मलाई आशा गरे भएर गाली गर्नुभयो हो नि त, कहाँ गयो त भने हो नि। केही छैन, हस्, नगर्नु होला राजनीति।
आदरणीय सर, हजुर आउनुभयो, हजुर एउटा हाम्रो ढुकढुकी हो।
आउनुहोस्।
हामीले चाहेका के थियौँ भने रबि लामिछानेज्यू यहाँ आएर हामीलाई चाहिँ सपोर्ट गर्नुहोस् दुखी एकदमै।
मैले थाहा पाएपछि आइहाल्छु नि म, कहिलेकाहीँ सूचना आइपुग्दैन, कतिकाहीँ भ्याउँदैन थाहा त।
आज 26औं दिन भयो हाम्रो 24 घन्टे धरना, राज्यले सुनोस्, हाम्रो चाहना यो हो।
सुन्नुहोस् है, मलाई एउटा अर्को के थाहा थियो भने, एउटा पर्खनुहोस् एकै सेकेन्ड, एउटा मलाई के थाहा भयो भने गृहमन्त्री आफै आउनु भने मैले थाहा पाएँ।
र यहाँलाई यो ध्यान आकर्षण पत्र पनि हामी बुझाउन चाहन्छौँ।
हजुर
गृहमन्त्री नै आइसकेपछि त भनेर अनि भयो होला गर्दै हुनुहुन्छ भन्ने भएपछि पनि मैले अलिकति ध्यान दिइनँ, आउन पाइनँ, मेरो पनि कमजोरी हो, आइपुग्नु पर्थ्यो।
हजुर
तर अब गृह सरकारको उपप्रधान गृहमन्त्री आइसक्नु भएपछि त
हामीलाई थाहा छैन अहिलेका तपाईँहरू भनेको युवा होइन।
अहिले त गृहमन्त्री कस्ता छन्, प्रधानमन्त्री कस्ता छन् भनेर हामीलाई थाहा छैन होइन।
हामीले एकदमै आशा र भरोसा छौँ यहाँले यसलाई सदनमा उठाएर हामीलाई
हस्
लुटेरै आएका हुन् उनीहरू।
न्याय चाहिएको छ, हरेक पीडितलाई राहत चाहिएको छ।
हस्
यो चाहिँ हाम्रो ध्यान आकर्षण यहाँ आइदिनु भयो, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
मलाई लिनु होला, म पढ्छु। हस्, म तपाईँहरूको साथमा छु।
र यो विषय हजुर हजुर
सुन्नुहोस् है, सुन्नुहोस् है, म सबैजनाको सुन्न सक्दिनँ, म सबैलाई समग्रमा भन्छु है।
भाइको एक शब्द सुनिदिनु न भाइ, हाम्रो एक शब्द सुनिदिनु, हामी धेरै
मैले सुने अहिले भर्खरै मैले सुनेकै हो।
भाइले पढ्न पाएन,
त्यो अलग विषय
म
सहकारी पीडित हो, म सहकारीको पीडित हो सर।
हजुर। त्यो सहकारी कहाँको
हाम्रो बुवा पनि
सबै
सबै त सहकारी पीडित नै हो, म मात्रै पीडित भन्नु भयो त। सबै
आएर त्यहाँनिर अब केही दुई पैसा भयो नि हुन्छ, घरमा भाडा तिरेर बस्छ सर हामी होइन, त्यो भाडा तिर्नलाई अलिकति भयो नि हुन्छ, ब्याज भयो नि हुन्छ भनेर राख्यो।
हो?
अब अहिले सञ्चालक समितिको मान्छेहरू सबै फरार भयो सर, अब म कलेजमा पढ्ने विद्यार्थी ब्याग बोकेर यसरी माइतीघर मण्डलामा आउनु परेको छ होइन सर।
इन्जिनियर पढ्नलाई मान्छे पढ्दा पढ्दै छोडेर बस्यो।
अब मैले न्याय पाउँछु होला कि पाउँदिनँ होला?
पाउनुहुन्छ, सबैले पाउनुहुन्छ। तर यो समस्या सुन्नुहोस् है, हेर्नुहोस्, हिजो सानातिना समस्या त मैले टेलिभिजनबाटै समाधान गरेको हो नि त। एउटा दुईवटा आउँदा त कतिलाई तपाईँले देख्नु भएको छैन र मेरो यात्रा तपाईँको आँखा अगाडि चाहिँ म यहाँसम्म आइपुगेको होइन र तपाईँहरूले हात समातेर यहाँ ल्याएको होइन र मलाई। तर अब यो समस्या सानो रहेन। एउटा व्यक्तिले, एउटा पत्रकारले, एउटा पत्रिकाले, एउटा टेलिभिजनले, एउटा अभियन्ताले, एउटा नेताले सक्ने अवस्थामा नरहेको कुरा त हामीले बुझ्यौँ नि त देशैभरिको। यसमा नीतिगत रूपमा काम हुनुपर्छ। बजेटमा यो कुरा आएन, भर्खर बोलेर आएको छु। बजेटले सहकारी पीडितहरूलाई के गर्यो त भन्ने कुरा आएको छैन। मैले फेरि पनि हिजो गृहमन्त्रीज्यूलाई पनि मैले भेट्दा गृहमन्त्रीज्यू यो असाध्यै ठुलो सहकारी र लघुवित्तका समस्याहरू असाध्यै ठुलो भयो, यसलाई एकमुष्ट रूपमा सम्बोधन गर्ने काम गर्नु पर्यो भनेर मैले भनिरहेको छु। मलाई जानकारी आउँदाखेरि सहकारी सञ्चालकहरूलाई म त्यहाँ कल गरेर मान्छे पठाएर समन्वय गराएर, चाहे सिडिओसँग समन्वय गराउनुपर्छ कि प्रहरीसँग गर्नुपर्छ, म निरन्तर गरिरहेको छु। तर यति कुरा एउटा बुझ्नुहोस् कि अहिले एउटा दुईवटा व्यक्तिले चाहेर अब राज्यले चाहनुपर्छ, किनकि यो एक ठाउँको समस्या होइन। अहिले जसरी तपाईँले आँसु झारिरहनु भएको छ नि, देशको हरेक कुनामा, हरेक गल्लीमा, हरेक टोलमा कुनै न कुनै तपाईँको जस्तै उहाँको जस्तै
यसले पढ्नै पाएन
यस्तो भयो कि
भएको छ।
भाइ, मैले के गर्नु अब, यसले पढ्नै पाएन।
अब एक महिना भइसक्यो आन्दोलन भएको होइन सर, एक महिनासम्म अब मैले कति दिन
अब म भन्छु यसमा के गर्ने,
गृहमन्त्री आएर मलाई सोधेको
कलेज छोडेर आउनु होइन सर, अब मैले फी तिर्न पनि
एउटा कुरा सुन्नुहोस् न।
राखेको हो कि
पाएको छैन क्या सर, मलाई त्यो एकदम समस्या भयो सर।
त्यस कारणले यसलाई हामीले हाम्रो ठाउँबाट लड्छौँ। हामी 21 जना सांसदहरू छौँ। तपाईँहरूको विषयलाई लिएर हामी एकदमै राम्रोसँग अझ प्रभावकारी ढङ्गले काम गर्छौँ हाम्रो तर्फबाट,
साह्रै तनाव पायो हामीले त सर।
10 मिनट संसद अवरुद्ध गर्ने यस्तो
होइन?
घाम नमान्ने
विषयमा
संसद अवरुद्ध गर्नु ठुलो कुरा होइन, तर त्यसपछि पनि समाधान भएन भने के गर्ने भन्ने कुरामा हामी जानु पर्यो।
झरी नगर्ने
गर्छौँ नि,
हाम्रो माग, पहिलो माग भनेको, हाम्रो पहिलो माग यहाँ शान्त भइदिनुहोस् है एकछिन,
हामी छौँ, साथमा छौँ।
अध्यक्ष, जसरी यहाँलाई पनि थाहा छ, म पनि सञ्चारकर्मी, धेरै कुराहरू आइसकेपछि उहाँहरूको नेतृत्व गरेर यहाँ सडकमा ल्याएको थिएँ। तर जस्तो उहाँले आवेशमा बोलेका कुराहरू मलाई पनि एकदम चित्त दुखेको छ त्यो विषयमा।
केही छैन, छोडिदिनुहोस् बिचरा, केही दुःखमा मान्छेबाट निस्केको हो, केही छैन,
मैले उहाँलाई यो धेरै कुराहरू विचार गरेर बोलिदिनु होला भनेका छौँ र हामीले कसैलाई पनि यस्तो नभन्नु भनेका थियौँ। र बिहान कुरा आउँदाखेरि अलिकति एउटा हजुर आउनुभयो, यसको
केही छैन। म आएँ त, म रिसाएँ त, म आएँ त, तपाईँको आँखा अगाडि छु त।
होइन सर, त आउनै पर्छ, हामी नआए
लागि एकदमै धन्यवाद। हाम्रो चाहना चाहिँ तपाईँ यहाँ आइदिनुहोस् भन्ने थियो, किनकि तपाईँ सडकबाट हिजो सडकका मुद्दा हेरेर गएको,
हो,
अहिले 25 दिन भयो एउटा टोयलेटको लागि हामीले आह्वान गरेको छौँ, त्योसम्म हामीलाई भएको छैन यहाँ।
संसदसम्म गएको व्यक्ति, त्यसै कारणले गर्दा हाम्रो चाहना भनेको यहाँ चाहिँ यहाँ आइदिनुहोस् भन्ने थियो। धन्यवाद दिन चाहन्छौँ। र हाम्रो माग, पहिलो माग हाम्रो के छ भने, हजुर एकदमै हाम्रो माग भनेको सुरुमा राज्यले एउटा कोष खडा गरेर तत्काल हामीलाई केही न केही सर्टेन एमाउन्ट दिएर यहाँ धेरै पीडित हुनुहुन्छ, उहाँहरूको पहिलो घाउमा चाहिँ मलमपट्टि गर्ने काम गरोस् भन्ने हाम्रो चाहना छ।
हस्, म आउँछु मात्र होइन, आउने मात्र होइन, म काम गर्छु यसमा।
र दोस्रो भनेको हाम्रो चाहिँ राज्यले जति पनि यो सम्पत्तिहरू जफत गरेका विषयहरू छन्, यसलाई जफत गरेको राज्यले चाहिँ सम्पत्ति जफत गर्ने चाहिँ व्यवस्था गरोस् भन्ने हाम्रो चाहना हो। यहाँले चाहिँ यो विषय उठाइदिनु होला। हामीले ध्यान आकर्षण पत्र दिएर बुझाएका छौँ। पक्कै पनि आजबाट चाहिँ पक्कै पनि यो आवाज चाहिँ संसदमा हजुरको पार्टीबाट चाहिँ गुन्जिनेछ भन्ने हामीले आशा गरेका छौँ।
हामी अब पानी झरीमा कति बस्नु सर, पानी झरीमा कति बस्नु तपाईँले?
अब निरन्तर लडौँ हो नि, दुःख छ। एउटा हेर्नुहोस्, जब एउटा सारा सुन्नुहोस् है, सत्य र न्यायको लडाइँ भनेको सजिलो छैन, गाह्रो छ। हामी सबै यो लडाइँमा छौँ। मैले भने नि, एउटा सामान्य चिज भइदिएको भए उहिल्यै सकिन्थ्यो। त्यसैभरिको समग्र समस्या भएको हुनाले अझ म गम्भीर पनि भएँ। मलाई बिचमा थाहा, मलाई चाहिँ गृहमन्त्री आइसकेपछि तपाईँहरू कुरा भयो होला भन्ने भयो। म आउने त प्रायः आइरहन्छु, त्यसपछि मेरो ध्यान गएन,
गृहमन्त्रीले त सुन्नै चाहनु भएन के, हाम्रो कुरा सुन्नै चाहनु भएन।
त्यसले गर्दा गर्नुहुन्छ। मलाई उहाँले मलाई जहाँसम्म लाग्छ अब हामी पहल गर्छौँ, अब हामी पहल पनि गर्छौँ। भोलिदेखि नै हाम्रो निरन्तर पहल हुन्छ।
हाम्रो गर्नुहुन्छ, हामी
अब हामी पहल गर्छौँ है, गर्न सकिने चिज सबै चिज गर्छौँ। त्यस कारणले आफ्नो ढङ्गबाट अहिले जति सङ्घर्ष गरिरहनु भएको छ यसलाई दुःख सुख जसरी हुन्छ यसलाई निरन्तरता प्रदान गरौँ होइन। त्यसले गर्दा
कति दिनसम्म गर्ने हामीले, कति दिन? आज 28 दिन।
समस्या एउटा कुरा के भन्छ भने यदि हेर्नुहोस्, म सरकारमा हुँदाखेरि, म गृह मन्त्रालयमा हुँदा म यसै गरी आफ्नो अधिकार क्षेत्र भएको भए यो गर्नुहुन्थ्यो भन्ने कुरा भन्थ्यो। सांसदको रूपमा हाम्रो अलिकति सीमितता त छ, त्यो सीमिततालाई अधिकतम प्रयोग गरेर तपाईँले जसरी तपाईँलाई परेको छ, म आफैलाई परे जसरी आफ्नो तर्फबाट सक्दो कोसिस गर्छु।
सर, हामी ढुक्क भएपछि हुन्छ त।
मेरो तर्फबाट गर्ने सबै चिज म गर्छु, तर राज्यले गर्नुपर्ने काम छ।
हामी सुने साथीहरू, हामी ढुक्क भएर बस्ने। अब
अब त्यही त, अब कति दिनसम्म हामी यसरी बसिरहने भन्ने
अब यो कुरा फेरि यसको जवाफ ठ्याक्कै कति दिन भन्ने कुरा भन्नको लागि चाहिँ यसले सरकारले भन्नुपर्ने कुरा हो। तपाईँको र आवाजलाई मैले सरकारसम्म अझ चर्को रूपमा लिएर जाने एउटा महत्त्वपूर्ण काम म गर्छु। म सरकारकोमा पुग्छु, म सरकारलाई भन्छु, म आज कुराकानी भएको कुरा सम्बन्धित मन्त्रालय मन्त्रीहरू अन्य जति पनि हुन्छ सबैलाई म आज भन्छु, उहाँहरूको बिजोग छ, आपत परेको छ, कोही पढ्न पाएको छैन, कसैले खाना खान पाएको छैन, सब सडकमा आए, यहाँ त अवस्था बिग्रियो भनेर
यहाँ त घर घरमा लडाइँ भइरहेछ, घर घरमा हजुर, घर घरमा लडाइँ भइरहेछ अहिले।
बसिरहनु परेको छ। म मेरो तर्फबाट पुरै कोसिस गर्छु है।
हुन यो हुन सक्छ कि सक्दैन त?
अर्को कुरा, मेरो कहीँ कतै कुनै सहकारीमा लगानी पनि छैन, केही पनि छैन, म ऋणी थिएँ,
होइन होइन छैन छैन होइन सर, त्यो मैले हजुरसँग मैले जान अन्जानमा हजुरलाई बोलेँ होला, त्यसमा मलाई क्षमा गर्नु होइन।
त्यस्तो
मलाई धेरैले नराम्रो कमेन्ट गर्यो।
हजुरको निमन्त्रणाको लागि बोले नत्र आउनु
मेरो माइती पनि चितुनै हो, म बिहा गरेर आएको 30 वर्ष भयो काठमाडौँमा। किन माइती चितुन भयो भने मेरो आफ्नो आफन्त चितुनमा छैन र? उहाँले हजुरलाई भोट हालेको होइन र?
केही फरक पर्दैन
म बिहा गरेर आए
होइन, त्यो चाहिँ छैन। मेरो चाहिँ त्यस्तो लगानी यहाँ कहीँ पनि छैन। म ऋण लिएको एउटा ठाउँमा सदस्य उपाध्यक्ष थियौँ हामी, छैन, त्यो पनि राजीनामा दिएर गइसक्यो।
होला, मैले केही नबुझेर हजुरको फ्यामिलीको बारेमा बोलेँ होला होइन। त्यो हजुरलाई यहाँ मैले बोलाउनुको लागि पनि केही बोलेँ होला, मलाई क्षमा गरिदिनु होइन। हजुर त यहाँ आउनै पर्थ्यो।
तर अभिभावकले क्षमा गर्नै पर्छ।
हामीले 10
केही चिन्ता
हजुर हाम्रो अभिभावक हो,
दिनदेखि हजुरलाई हामीले बोलाइरहेको थियो, आउँथ्यो 10 दिनदेखि बोलाइरहेको थियो मैले हजुरहरूलाई।
मैले त्यसो गलत सोचेको म आउँथेँ त, आउँथेँ त मलाई पनि त गाली त मन लाग्यो, नखाएको बिख त मलाई पनि सुन्न त मन लाग्दैन नि त, तर पनि मैले चिन्ता गरिनँ, आएन नि त म तपाईँहरूलाई भेट्न।
आउनु हजुर।
तपाईँलाई जति चिन्ता छ म त्यति नै चिन्तित भएर काम गर्छु, मेरो तर्फबाट पुरै कोसिस है। अलिकति धैर्य गर्नुहोस्, म काम गर्छु, तपाईँले थाहा पाउनुहुन्छ मैले काम गरेको है।
यहाँ धेरै बिरामी भएको
आज यही पनि कति मान्छेले पठाउनु
रवि सर, यहाँ पीडितको हत्या भएको छ, छोरीको हत्या भएको छ धनुषा जिल्लामा, हेर्नुहोस् उहाँले न्याय पाएको छैन।
के भयो
धनुषा जिल्ला जनकपुर।
जनकपुरमा छोरीको हत्या भयो अनि प्रहरीले केस लिएको छैन।
जनकपुरमा केस त लियो सर, तर हेरिरहेको छैन पुलिसले, उनले हामीहरूलाई कुटपिट गर्यो।
कहिलेको घटना हो यो भन्नुहोस् त?
यो 7 गतेको घटना हो।
7 गतेको। प्रकाश भाइ सबै
यसमा संलग्न डिएसपी र एसपी पनि छ, उहाँलाई यो केसलाई दबाउनुको लागि।
हामीहरूलाई सर हामीहरूलाई कोही पनि देख्दैन सर। म यहाँ 14 दिनदेखि बसिरहेको छु, यहाँ भोकै बसिरहेको छु सर।
हामी छौँ। एक सेकेन्ड पर्खनुहोस् है। तपाईँको सबै विवरण म लिएर घटना के भएको रहेछ बुझेर, यसो यो नसोच्नुहोस् कि मेरो बोल्ने कोही छैन भनेर। हामी बोल्छौँ, म कुरा गर्छु,
मलाई सर केही हेर्दिनँ सर। म 14 दिन यहाँ बसेको छु, कुनै पनि मलाई खाने ठेगान छैन, बस्न ठेगान छैन सर। म घाम
मलाई म सबै विवरण लिन्छु, प्रहरीसँग यथार्थ के रहेछ भनेर बुझ्छु। म आजै बुझ्छु, अहिले जाँदा जाँदै बुझेर तपाईँलाई खबर गर्छु के रहेछ, तपाईँको न्यायको लागि म पहल गर्छु।
उहाँ डिएसपी एसपीको नाम भन्नु त।
म पर्दैन मलाई, तपाईँ घटना मात्र भन्नुहोस्, यहाँ टिपाउनु होला उहाँलाई, म सबै चिज गर्छु है, म सबै चिज गर्छु है।
ल रवि सर गरिदिनु, यो धनुषा जिल्लाबाट आएको छ जनकपुर, धेरै पीडित छ। खाना।
धन्यवाद, हस् धन्यवाद। हस्, यहाँ कोही हुनुहुन्छ?
यही आर्टिस्ट।
नोट हटायो भनेर आज 45औँ दिन यहाँ बसेको, म एक्लै बस्छु।
ए हजुर हजुर,
यो नोट दुईवटा हटाउनु पर्यो, डिजिटलमा जानु पर्यो।
र अन्तिम उताले तिरेको करबाट उसको शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा पैसा पहिला राज्यले छुटाएर मात्रै बाँकीले राज्य विकास गर्छ। त्यो पहिला करदातालाई उसको संरक्षण गरेर मात्रै कर उठाउन पाइन्छ। अनि त्यसपछि गएर यो राजस्व छ, पेट्रोलमा 4 रुपियाँ पैसा खाल्टो पुर्ने शीर्षकमा लिन्छ राज्यले, तर खाल्टो काहीँ पनि पुर्दैन, ऋण ल्याएको पैसाले तिर्छ, त्यो पैसाले खाल्टो पुरिनु पर्यो। अनि अर्को छ यो चुइनी बजेटहरू छ नि, यो सांसद सुविधा कोष, यो गरिबी निवारण मन्त्रालय, यो कार्यकर्ता संरक्षण कोष भने यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, यी जम्मै चुइनी फाउन्डेसनहरूलाई दिएको पैसा, यो जनता आवास भनेर बस्नु लायक घर बन्दैन नि, जम्मै पैसा लिएर जाउँ, जनता आवास बैङ्क खोलौँ, 3% ब्याजमा ग्रामीण सहरीकरण गरेर यो गरिब जनतालाई त्यहाँ लिएर राखौँ त 5 वर्षभित्र हरेक नेपालीलाई सुरक्षित आवासमा र सुविधा सम्पन्न सुरक्षित आवासमा राख्न सकिन्छ। यो जम्मै बजेटका रकमहरू खनिको बजेट जतिले जनता आवास बैङ्क खोलिदिउँ, पूर्ण भए पछाडि कमाएर मान्छेले खान्छ, त्यो कमाउँदै गर्दा राज्यले पनि जमाउँछ।
म तपाईँको अभियानसँग म परिचित नै छु, तपाईँलाई चिन्छु पनि, यी सबै विषयहरूमा म जानकार पनि छु। आवश्यक समयमा तपाईँसँग अझ समन्वय पनि गरौँला। यसका महत्त्वपूर्ण विषयहरूमा सबै नहोलान्, तर केही विषय सुरु त गर्न सकियो नि त, काहीँ न काहीँबाट सुरुवात गरौँला।
ल सकिन्छ।
हस्, धन्यवाद।